उठाउने विधेयकको विषयमा आएका प्रसङ्गहरूलाई म जवाफ दिन चाहन्छु। यो डेट भनेको चाहिँ यसलाई अब हामीले थोकमा हेर्छौँ, यो स्टक हो यो, अर्थात् 30, 40, 50 वर्ष अगाडिदेखि नै लिँदै आएको, तिर्दै आएको, अलिकति थप्दै आएको यो एक्युमुलेसन हो, यो थोक हो। यसलाई हामी जहिले पनि अर्थतन्त्रको आकारको सापेक्षतामा हेर्ने गर्छौँ। जिडिपी चाहिँ प्रवाह हो, फ्लो हो। जिडिपी भनेको वार्षिक उत्पादन, वार्षिक आम्दानी। त्यसैले यो थोकलाई फ्लोले डिभाइड गर्न युजुअली मिल्दैन। तर यो फिल्डमा चाहिँ जहिले पनि डेट टु जिडिपी रेसियोकै आकारबाट चाहिँ हामीले कुराहरू गर्ने गरे भएर मैले बारम्बार निवेदन गरिरहेको छु। यो अब 30 खर्ब, 32 खर्ब, 50 खर्ब भनिदिँदाखेरि यो आफैमा वास्तवमा अर्थहीन हुन्छ। जस्तो 30 खर्ब भन्ने रकम नेपालको लागि एउटा प्रसङ्गमा, एउटा कुनै परिस्थितिमा अलि उच्च होला, त्यही कुरो प्रशान्त महासागरमा रहेको एउटा भानुवाटु भन्ने देशको लागि त्यो असाध्यै ठुलो होला, हाम्रो दक्षिणी छिमेकी वा उत्तरी छिमेकी चीन, भारतको लागि त्यो असाध्यै सानो हुन्छ। त्यसैले यो ठुलो हो कि सानो हो भनेर बन्नको लागि जहिले पनि बेन्चमार्कको रूपमा हामीले जिडिपी युज गर्ने गर्छौँ। त्यसैले अब म अन्तिममै सुरु गरेँ। मान्य पदम परियारले अर्को वर्ष 36 खर्ब पुग्ने भयो भन्नुभयो। त्यो आफैमा समस्या त्यति बेला हुँदैन यदि जिडिपी पनि हामीले त्यही अनुपातमा बढायौँ भने। सो अहिले 66 खर्बको जिडिपीलाई हामीले 74 खर्ब 60 अर्ब जति पुर्यायौँ भने प्याराडक्सिकली अहिलेको रेसियो घट्नेवाला छ। अहिले हामी 44% छ डेट टु जिडिपी रेसियो। अर्थतन्त्रको आकार जुन हामीले प्रक्षेपण गरेका छौँ, सार्वजनिक लगानी, निजी लगानी 7% को रियल ग्रोथको आधारमा गऱ्यौँ र जिडिपी चाहिँ नेक्स्ट इयर 74 खर्ब नगायौँ भने त्यो रेसियो स्थिर वा उस्तै भयो भने घट्ने सम्भावना पनि रहन्छ। त्यसैले त्यो रेसियोमा हामीले टेकेर गऱ्यौँ भने चाहिँ यो ऋण यति खर्ब रे, अझ अर्को आज आएन उठेन यो कुरा, तर पत्र पत्रिकाहरूले उठाइरहन्छन् हरेक वर्ष प्रत्येक नेपालीको टाउकोमा यति यति लाख ऋण रे भनेर थाप्लोमा आउँछ। त्यो भ्रामक हो, त्यो भ्रामक हो। र यसमा चाहिँ मान्यज्यूहरूलाई म अलि उन्नत चाहिँ तर्कहरू चाहिँ हामीले जनतालाई पनि बुझाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले डेट टु जिडिपी रेसियो स्थिर एउटा वाञ्छित सीमाभित्र राख्यौँ भने प्रब्लम छैन। यो प्रब्लम हो कि होइन भन्ने कुरा चाहिँ अब विभिन्न बेन्चमार्कहरू छन्, रेमिटेन्स इन्फ्लोज होला, एक्सपोर्ट्स होला, होइन, अन्य आम्दानी, बाह्य आम्दानीहरू, डलर हार्ड करेन्सीमा हुने आम्दानीले यसलाई धान्न सक्छ कि सक्दैन, तिर्न सक्छ कि सक्दैन, डेट सर्भिस गर्न सक्छ कि सक्दैन भनेर हेर्नुपर्ने हुन्छ। र यसलाई अन्तर्राष्ट्रिय मुद्रा कोष, हामी जसको हामी सदस्य राष्ट्र पनि हौँ, उसले वार्षिक रूपमा आर्टिकल 4 कन्सल्टेसन गरेर यसको मूल्याङ्कन गरिरहेको हुन्छ। विश्वका लगभग सबै विकासोन्मुख मुलुकहरूलाई उसले high stress, medium stress, low स्ट्रेसमा वर्गीकरण गरिरहेको हुन्छ र नेपाललाई चाहिँ उसले लो स्ट्रेसमै राखेको छ अहिलेसम्म। र ऋण लिएर विकासको रफ्तार बढाउन सक्यौँ, अर्थतन्त्रको आकार बढाउन सक्यौँ भने debts should pay for themselves भन्छन्। ऋणले स्वचालित ढङ्गले आफ्नो चाहिँ भार आफैले घटाउँदै लानुपर्छ आर्थिक वृद्धि मार्फत भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ र हाम्रो लक्ष्य पनि त्यही हो। त्यसैले ऋण काटेर घिउ खाने चाहिँ होइन, तर उत्पादनमूलक गतिविधिहरूमा यो लगाउन सक्यौँ भने जिडिपीको आकार बढ्दै जानु, हाम्रो आम्दानीका दिगो आधारहरू बलियो हुँदै जानु भनेको त्यो ऋणलाई हामीले सर्भिस गर्दै जान सक्छौँ। घर परिवारको ऋणभन्दा सार्वभौम ऋण अलिकति फरक हो, मुलुकको आयु अनन्त हुन्छ, त्यसैले त्यो ठ्याक्कै तुलना गर्न मिल्दैन। र यसरी हामीले अलि जिम्मेवार भएर अगाडि गयौँ भने यो आफैमा अब आज प्रसङ्गहरू आइराखेका छन्, यो 20 सेकेन्ड क्लिपहरूको प्रसङ्ग आतङ्क नै भइराखेको छ। ऋण लिँदाखेरि निन्द्रा लागेन भन्थ्यो वाग्लेले, अहिले चाहिँ आफैले लियो ऋण भनेर पनि आएको छ। त्यो पनि त्यो 20 सेकेन्डकै आतङ्क हो। त्यो लामो प्रसङ्ग थियो। कि त्यो प्रसङ्ग के थियो भने सन् 2015मा हाम्रो डेट टु जिडिपी रेसियो जम्मा 25% थियो। 7 वर्षको अवधिमा हामीले त्यसलाई 43% पुर्यायो। त्योबाट मलाई निन्द्रा नलागेको। 7-8 वर्षको अवधिमा 18% बिन्दुले ऋण बढ्नु भनेको चाहिँ त्यो ठुलो थियो, असाध्यै ठुलो थियो। र त्यो चाहिँ अलिकति त्यतातिर ध्यान आकृष्ट गर्नलाई मैले संसदमा बोलेकै हुँ। ऋण लिनु हुँदैन, ऋण नलिकन देश चलाउनुपर्छ भनेर भन्यौ तिमीले भनेर प्रतिनिधि सभामा आएको थियो, त्यो होइन। त्यति गैर जिम्मेवार कुरा, बेला बेलामा मान्छे हो चिप्लिन सक्छु, तर जानी जानी गैर जिम्मेवार कुराहरू, तर्कहरू गर्ने गरेको छैन। स्वास्थ्य बिमामा जस्तै ऋणमा पनि यो अलिकति क्षणिक राजनीतिक प्रहारको मसला बनेको हो, मान्यज्यूहरूले बुझिहाल्नुहुन्छ। यहाँहरू पनि पटक पटक त्यस्तो शिकार हुनुभएकै छ। त्यो विषय मैले त्यतातिर मात्रै भन्छु। 7-8 वर्षको अवधिमा 18 पर्सेन्टेज पोइन्टको त्यो ग्रोथ चाहिँ त्यो चाहिँ विश्लेषण गर्न पर्ने छ। र मलाई थाहा छ अलिकति भूकम्प आयो, भूकम्प पुनर्निर्माणको लागि पनि हामीले छेलो खेलो ऋण लियौँ, कोभिड आयो, कोभिडको बेलामा पनि पाए जति ऋण सबै लिएकै हो। त्यो भएर त्यो पिरियडमा चाहिँ डेट बर्डन वात्तै बढेको, नभए 25%को डेट जिडिपी रेसियो भने एकदमै लो नै मानिन्थ्यो हाम्रो अल्पविकसित मुलुकलाई पनि। तर मैले भन्दैछु कि 43-44 सम्म पनि यसलाई स्थिर राख्न सकियो भने र लिएको ऋण चाहिँ उत्पादनमूलक गतिविधिमा खर्च गर्न सक्यौँ भने आत्तिनुपर्ने अवस्था नहुन सक्छ। र अहिले 6.5 खर्ब ऋण लिए पनि आधा चाहिँ त्यो पुरानो ऋण तिर्नमै जान्छ। 410 अर्ब आन्तरिक ऋण छ, 247 अर्ब त्यो पुरानो ऋण तिर्नमा जान्छ। नेट चाहिँ त्यो बचेको एकदम कम छ। वैदेशिकमा पनि जम्मा 247 अर्ब हामी लिँदैछौँ, तर वैदेशिक ऋण अब एसियाली विकास ब्याङ्कका अध्यक्ष हिजो आउनु भएको थियो होइन, उहाँहरूको ऋणको स्वरूप चाहिँ के हुन्छ, हामीले खर्च गर्न सक्यौँ भने शोध भर्ना लिने हो। आन्तरिक ऋण चाहिँ राजस्व सरह नै पनि खर्च गर्न सक्ने सुविधा रहन्छ, तरलता भएको हुनाले हामी आफैबाट राष्ट्र ब्याङ्कबाट उठाएर गर्ने हो। वैदेशिक ऋण चाहिँ खर्च गऱ्यौँ भने शोध भर्ना लिने भए भएर असाध्यै कम युटिलाइजेसन पनि भइरहेको हुन्छ। यद्यपि 247 अर्ब वैदेशिक ऋण लिने भन्दै गर्दा 72 अर्ब हामीले पुरानो ऋण तिर्दैछौँ। त्यसैले नयाँ ऋण लिएर पुरानो ऋण तिर्दाखेरि त जम्मा 303 खर्बको हाराहारी हो। 66 खर्बको अर्थतन्त्रलाई 74 खर्ब पुर्यायो भने यो एडिसनल जुन 30 खर्ब हामीले बोकेका थियौँ चैत 13 गते पुरानो एकुमुलेटेड 30 खर्ब, ठ्याक्कै भन्नुपर्दा 2975 अर्बको ऋणभार चैत 12 गतेसम्म यो राष्ट्रले बोकेको थियो। अघिल्ला सरकारहरूले लिनुभएको त्यो क्युमुलेटिभ लिँदै तिर्दै गर्दा पनि यो बढ्दै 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 गएर अहिले झन्डै 30 खर्ब पुगेको अवस्था हो। यो साल हामीले लिन्छौँ भनेका र तिरेर सबै राफसाफ गर्दाखेरि 33 जति पुग्न सक्छ, 3300 अर्ब जति। तर जिडिपी पनि त्यही हाराहारीमा बढ्यो भने रेसियो चाहिँ त्यही 44-45कै हारामा स्थिर राख्न सक्छौँ। विकासले गति लियो भने अन्तर्राष्ट्रिय सुझाव सिफारिस 47, 48, 50 भन्दा मुनि राख्दासम्म त्यस्तो आतङ्कित हुनुपर्ने अवस्था नआउन सक्छ भने हो। तर मैले भने नि त्यो निद्रा नलागेको प्रसङ्ग चाहिँ छोटो समयमा वात्तै ऋण लिने, तर त्यसको उपादेयता, त्यसको प्रतिफल कहाँ गयो भनेर खोज्दाखेरि चाहिँ एकछिन कष्ट नै गर्नुपर्ने चरणमा हामी पुग्यौँ भने चाहिँ त्यो चाहिँ चिन्ताजनक हुन्छ। मैले त्यतातिर चाहिँ ध्यान आकृष्ट गरेको हुँ। अब मूलत हामीले लिने ऋण, वैदेशिक ऋण त रोड्सहरू, पावर प्लान्ट्सहरू, ट्रान्समिसन लाइनहरू, ड्राई पोर्टहरू यस्ता यस्तालाई नै लिने हो, जसको चालु खर्च जस्तो होइन, तलब सुविधा भत्ताभन्दा धेरै नै पृथक प्रयोजन रहन्छ। र हामीले आशा गर्ने के हो भने तिनले चाहिँ कालान्तरमा त्यो रिटर्न यति उच्च दिन्छन् कि those debts will pay for themselves. त्यसरी आफैले तिर्ने ल्याकत बढाउँदै लान सक्ने क्षेत्रमा नै खर्च गऱ्यौँ भने चाहिँ यो यसको लानुपर्ने दिशा। र मान्य सांसदज्यूहरूले सचेत गराउनु पर्ने चाहिँ होइन, कतै ऋण लिएर यता फजुल खर्चतिर गऱ्यो कि, ऋणकै दुरुपयोग भयो कि भन्ने कुराहरूमा चाहिँ हाम्रो दायित्व सांसदका रूपमा, मन्त्रीका रूपमा हामीले हेर्नुपर्ने कुरा यिनै हुन्। र अलिकति मिडियम टर्ममा चाहिँ डेट सस्टेनेबिलिटी एनालिसिस DSA भनेर अन्तर्राष्ट्रिय संस्थाहरूले गरि नै रहेका हुन्छन्, त्यो वाञ्छित सीमाभित्र राख्यौँ भने यो आफैमा समस्या हुँदैन। अब हामी गरिब भएको हुनाले, हाम्रो मुद्रा परिवर्त्य नभएको हुनाले हामी समस्यामा भएका हौँ। जापानमा 220%को डेट टु जिडिपी रेसियो पनि उनीहरूले चाहिँ वहन गरिरहेका छन्, किनकि धेरै ऋण आन्तरिक छ, जापानिज येन कन्भर्टेबल छ, उनीहरूको इनोभेटिभ क्यापासिटी, उनीहरूको अर्थतन्त्रप्रतिको विश्वास विश्वव्यापी रूपमा स्थापित छ, त्यो वहन गर्न सके। अमेरिकाको 100 जति होला। भनेपछि यो उनीहरूसँग हामीले तुलना गर्न सकेनौँ, तर विकासशील मुलुकहरूकै एभरेजमा पनि हामी 50-60% भन्दा तल नै रहेको हुनाले चाहिँ यसरी हामी अगाडि बढेका छौँ। तर मूल प्रश्न भनेको ऋण लिएर के गर्दैछौँ, त्यसको रिटर्नहरू के हुँदैछ भन्ने हो। र मूलत पूर्वाधारमै लगाएको हुनाले अब पूर्वाधारको पनि क्वालिटी चाहिँ फरक हुन्छ भन्ने देख्यौँ। एयरपोर्टमा ऋण लिएरै लगायौँ तर एयरपोर्ट फङ्सनल हुन सकेको छैन। ठुला ठुला हाइवेजहरू चाहिँ एकदम फङ्सनल पनि भए, त्यसले रिटर्न दूरी घटाएको छ, लागत घटाएको छ, अर्थतन्त्रलाई चुस्त बनाएको छ, त्यसको रिटर्न त मेनी टाइम्स ओभर उठिसक्यो होला। त्यसैले यो project by project, case by case, sector by sector हामीले प्रतिफलहरूको विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनिवार्य दायित्व करिब 14 खर्ब छ। यो राज्यले एउटा सिन्को नलाज्दा पनि हाम्रो 14 खर्ब खर्च गर्नेछ। राजस्व हिजोसम्म 12को हाराहारीमा उठ्या छ। ऋण नलिकन हामी डेट चल्न नसक्ने अवस्था छ। उल्लेख्य विकास निर्माणका लागि, र चाहिँ यो चालु खर्चभन्दा पृथक खर्चहरू वहन गर्नको लागि ऋण लिनुपर्नेछ। तर मूल कुरा के का लागि, कति प्रतिफलका लागि र त्यसको छुट्टै प्राज्ञिक शोध विश्लेषण हुन जरुरी छ र हाम्रा संस्थाहरूले त्यो गरून् भन्ने पनि चाहना छ। हामीले सरकारले पनि ऋण लिने क्रममा चाहिँ यसको रिटर्न के हो भन्ने कुरा त्यो डकुमेन्टहरूमा उल्लेख गरेपछि नै हामी विश्वस्त हुने हो। हिजो भर्खर पनि हामीले लोजिस्टिक्स, ट्रेड लोजिस्टिक्सको लागि र अर्को एउटा विषय खानेपानीको लागि, सहरीकरणको लागि चाहिँ ऋण लिएका छौँ। सौविध्य प्राप्त ऋण हो त्यो। 1-1.5% डलरमा तिर्नुपर्ने, 30-32 वर्षको चाहिँ मच्युरिटी हुने, 7-8 वर्षसम्म ग्रेस पिरियड हुने, यो असाध्यै सहुलियतपूर्ण ऋणहरू हामीले लिइरहेका हौँ अहिलेसम्म मूलत वर्ल्ड ब्याङ्क र एडिबीबाट। तर त्यो सौभाग्य प्राप्त झ्याल पनि अब साँगुरिँदैछ, चिन्ता चाहिँ त्यहाँ हो। अर्को 3-5 वर्षमा हामीले यति सहुलियतपूर्ण दरमा हामी पाउँदैनौँ। अब ब्याजका अथवा ऋणका शर्तहरू पनि महँगिँदै जानेछन्, ब्याज दरहरू चर्किँदै जानेछन्, हामीले तिर्ने अवधिहरू पनि साँघुरिँदै जानेछन् र त्यो चरम दबावका बीच हामीले हाम्रा विकासका लक्ष्यहरूलाई अगाडि बढाउनु पर्नेछ। र त्यसैले यो स्रोतको खोजी अब असाध्यै पेचिलो हुँदै जाने अवस्था हामीले आकलन गर्दै चाहिँ तयारी पनि गर्नुपर्ने अवस्था छ।